नमस्कार। आदरणीय कविवर कालीप्रसाद रिजालद्वारा रचित गद्य कविता स्वदेशको गौरव अब यसरी सुरु हुन्छ। चौकीहरूमा मात्र सिमाना सीमित हुँदैन। चौकीहरूमा मात्र सिमाना सीमित हुँदैन। सिमाना त तिमी भरि पनि हुन्छ तिम्रो देशको। अतिक्रमण चौकीहरूबाट मात्र हुँदैन, चुलो र कोठाहरूबाट पनि हुन्छ अतिक्रमण। अतिक्रमण चौकीहरूबाट मात्र हुँदैन, चुलो र कोठाहरूबाट पनि हुन्छ अतिक्रमण। तिमी हामी बेचिसकेपछि देशले बेचिरहन पर्दैन। तिमी हामी बेचिसकेपछि देशले बेचिरहन पर्दैन। सार्वभौमिकता र देशको स्वतन्त्रता नक्साका रेखाभित्र होइन, त्यस त्यसका नागरिकका नसाहरूभित्र हुन्छन्, चौकीहरूमा मात्र। सिमानाको रक्षा तोप र ट्रेन्चले मात्र होइन, कोदालो र कारखानाका चिम्नीहरूले पनि गर्ने गर्दछन्। अरे सिमाना त चौकी र चेकपोस्टहरूमा मात्र होइन, दोकान र बजारमा पनि हुने गर्दछ। र तिमी आफ्नै पसलमा उभिएर भन्न सक्दछौ तिम्रो स्वतन्त्रता कति परतन्त्र छ भनेर। र तिमी आफ्नै छाती छामेर भन्न सक्दछौ तिम्रो स्वाधीनता कति पराधीन छ भनेर, चौकीहरूमा मात्र। त्यसैले ए सगरमाथामा गर्व गर्नेहरू हो, तिमीले धान मकै र गहुँको सगरमाथा चुल्याउनु पर्छ, यहाँ चुल्याउनु पर्छ। ए गुराँसलाई माया गर्ने हो, गुराँस तिमी 1 करोड गालाहरूमा फुलाउनु पर्छ। हिमचुलीसित प्रीति गर्नेहरू हो, 1 करोड ओठभित्रका श्रृङ्खला तिमीले खुलाउनुपर्छ। तिम्रो पसिनामा नेपाल ढकमकिनुपर्छ, तिम्रो रगतमा नेपाल झाँगिनुपर्छ। स्वदेशको गौरव यही हो कि तिमी स्वयंले नेपाल बन्नुपर्छ। अन्नपूर्ण जत्रो छाती भएको नेपाल, सगरमाथा यत्रो उच्च शिर भएको नेपाल, अङ्गालोभरि मेची र महाकाली भएको नेपाल, काखभरि करोडौँ नेपाली भएको नेपाल, परिश्रमी पौरखीहरूको देश नेपाल, सुरवीर पराक्रमीहरूको देश नेपाल, मिलनसार इमानीहरूको देश नेपाल, जनक र बुद्धहरूको देश नेपाल, जनक र बुद्धहरूको देश नेपाल।